नमस्ते सबैजनालाई, म राजन सुवेदी। 3 दिनको बिदापछि सन्डे यानि कि भोलि मार्केट खुल्दैछ र मार्केट कन्टिन्यू घटिरहेको थियो र अस्ति बुधबार एउटा ग्रिन क्यान्डल बनेको छ। मार्केटमा 17.28 अङ्कले मार्केट बढेको छ, 0.64%ले मार्केट बढेको छ। ओपनिङ भएको थियो 2718, हाइएस्ट गएको थियो 2745, लोएस्ट आएको थियो 2717 र क्लोजिङ भएको थियो 2736। र मार्केट अस्ति बुधबार ग्रिन क्यान्डल बन्दैमा हामी इन्ट्री गर्न मिल्छ त? मिल्दैन। मार्केटमा कन्फर्मेसन छैन र मार्केट कन्फर्मेसन कतिखेर हुन्छ भने हामीले वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ। हाइएस्ट पोइन्ट 2745 भन्दा माथि क्लोजिङ हुन्छ। सन्डे मार्केट 2745 भन्दा माथि क्लोजिङ हुन्छ विथ भोल्युम आउँछ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ र हाम्रो फर्स्ट टार्गेट भने 2780देखि 2800 हुनेछ। त्यो एरियामा सप्लाई जोन छ, 2200देखि 2278को जस्तै ठुलो सप्लाई जोन छ। त्यो एरियालाई ब्रेकआउट विथ भोल्युम गर्छ भने हामीले पहिलाको एफभिजीबाट मार्केटले रिजेक्सन खाएको थियो। एफभिजी भनेको फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको थियो। एफभिजीको मिनिङ चाहिँ फेयर भ्यालु ग्याप, त्यो भनेको स्मार्ट मनीले बेच्न छुटेको किताहरू त्यो एरियामा बेचेको देखिन्छ र त्यो एरियालाई अहिले हामीले सप्लाई जोन मान्न सकिन्छ। त्यो एरियामा एउटा सप्लाई जोन छ, त्यसलाई पनि ब्रेकआउट गर्छ भने मार्केट 3000देखि 3045सम्म जान सक्ने प्रोभाबिलिटी छ र मार्केट बढ्दै गर्दा 2929 भन्दा माथि जान सक्दैन भने higher high higher low higher high higher low higher high higher low higher high र सिरिजमा चलिरहेछ मार्केट। यो भनेको कन्टिन्यू अप ट्रेन्ड हो। 2929 भन्दा माथि जान सक्दैन भने हामीले केही टाइम साइडवेज बसेर मात्रै मार्केट बढ्छ कि भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। र मार्केट कुन डाइरेक्सनमा जान्छ त्यो कसैलाई पनि थाहा हुँदैन र मार्केटमा इन्ट्रीको लागि कन्फर्मेसन छैन। र सन्डे यानि कि भोलि मार्केटमा 2745 भन्दा माथि क्लोजिङ हुन्छ विथ भोल्युम भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र घट्दै गर्दाखेरि एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनुपर्ने छैन। र भोलि डिमान्ड जोन एरियामा मार्केट आउँछ भने 2670देखि 2680को एरिया भनेको डिमान्ड जोन हो। त्यो एरियामा मार्केट आउँदै गर्दाखेरि त्यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल अथवा ह्यामर टाइपको लामो विक एक्सटर्नल लिक्विडिटी लिएको क्यान्डलहरू देखिन्छ भने त्यसको भोलिपल्ट भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। विथ भोल्युम पनि आउन एकदम जरुरी हुन्छ। स्मार्ट मनी इन्ट्री गर्दाखेरि भोल्युमसहित इन्ट्री गर्छ र डिमान्ड जोन एरियामा लामो विक बन्छ भने त्यो एरियालाई हामीले एक्सटर्नल लिक्विडिटी क्यान्डलले एक्सटर्नल लिक्विडिटी लियो भनेर हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। हजुरहरूले टेक्निकल एनालाइसिस बेसिक पढ्दाखेरि यो एक्सटर्नल लिक्विडिटी मार्केट साइकोलोजीहरू पढाउँदैन। स्मार्ट मनी कन्सेप्टमा हजुरहरूले मार्केट साइकोलोजी स्मार्ट मनी कन्सेप्टलाई हजुरहरूले जहिले पनि मार्केट टेक्निकल एनालाइसिस गर्दाखेरि स्मार्ट तरिकाले एनालाइसिस गर्नुभयो भने हजुरहरूको एक्युरेसी बढ्ने चान्स धेरै हुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू चलिरहेको हुन्छ, बेसिक टु एडभान्समा हामीले सबै कुराहरू सिकाउँछौँ। त्यसको लागि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तलको वाट्सएप नम्बरमा वाट्सएप गर्नुहोला। हाम्रो बाई सेल रिकमेन्डेसन ग्रुप पनि छ, त्यसको एक्युरेसी पनि राम्रो छ। हामीले यो पछिल्लो 2 महिनामा मार्केट बढिरहेकै बेलामा 40देखि 80%सम्म प्रफिट जेनेरेट गरेर दिएको थियौँ। हाम्रो इक्जाम्पलको लागि हामीले एनआरआइसी, एचपिपिएल अनि तमोरहरू, एचआरएलहरू ग्रुपमा बाई दिएको थियौँ। कतिजनाले क्याच गर्नुभयो, कतिजनाले गर्नु भएन, I don't know, तर हाम्रो एक्युरेसी चाहिँ राम्रो छ। हजुरहरूले बाई सेल रिकमेन्डेसनको लागि पनि वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। टाइम छ भने हजुरहरूले क्लासको लागि पनि क्लास लिँदा पनि बेटर हुन्छ। र मार्केटले 2670देखि 2680को एरियालाई break down with closing candle र भोल्युमसहित जान्छ भने हामी एसएमसी एनालाइसिसको आधारमा अर्डर ब्लक 2445देखि 2500को आसपासमा एउटा अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने प्रोभाबिलिटी पनि मार्केटमा हुन्छ। मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा हामी प्रिपेयर हुनु पर्यो। मार्केट माथि जान्छ भनेर किन्ने होइन कि मार्केट जान्छ भनेर कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्ने हो। र हामीले वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ। जस्तै ग्रिन क्यान्डल, आज ग्रिन क्यान्डल बन्यो भने भोलिको क्यान्डललाई हामीले वेट गर्ने, आजको ग्रिन क्यान्डलको हाइएस्ट पोइन्टभन्दा माथि क्लोज हुन्छ र भोल्युम सहित हुन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र नेप्सेलाई एनालाइसिस गर्ने हो, नेप्से हेर्ने हो। नेप्सेलाई हेरेर ट्रेड गर्नुभन्दा पनि सेक्टर र स्टकलाई हेर्नुपर्ने हुन्छ। नेप्से डाउन ट्रेन्डमा गइरहेको बेला पनि सेक्टर अथवा स्टक अप भइरहेको हुन्छ, त्यही भएर 300वटा स्टक हुन्छ, कुनै न कुनै स्टकमा सेटअप बनिरहेको हुन्छ, ट्रेडरहरूले अपर्च्युनिटीहरू जति पनि आइरहेको हुन्छ। त्यही भएर हजुरले नेप्सेलाई एनालाइसिस गर्नुहोस्, तर सेक्टर र स्टकलाई फोकस गर्नुहोस्, आफ्नो स्ट्राटेजी बनाउनुहोस्। सिस्टम छ, स्ट्राटेजी छ, नो लस ग्यारेन्टी। हजुरले सिम्पल एमएसिडी अथवा सिम्पल इएमए मात्रै युज गर्नुहुन्छ, स्ट्राटेजी छ, सिस्टम छ, एसएमसी एनालाइसिसबाट इन्ट्री एक्जिट गर्नुहुन्छ।
एसएमसी एनालाइसिसमा इन्ड्युसमेन्ट भनेको लो कन्फर्म हुन्छ। इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हजुर इन्ट्री गर्नुहुन्छ भने माथि जाँदै गर्दा पनि इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा एक्जिट गर्नुहोस्। हजुरले बाईको लागि कुनै इन्डिकेटर युज गर्नुभएको छ भने त्यो इन्डिकेटरलाई मात्रै फलो गर्नुहोस्। आफूले एउटा स्ट्राटेजी, सिम्पल स्ट्राटेजी बनाउनुहोस्, नो लस ग्यारेन्टी। स्ट्राटेजी छ, सिस्टम छ, नो लस ग्यारेन्टी। स्ट्राटेजी छैन, सिस्टम छैन, 100% लस हो। यो सेयर मार्केट यस्तो मेकानिजम बनाएको हुन्छ कि रिटेलरलाई ट्र्याप गरेर नै मार्केट माथि जान्छ र रिटेलरलाई सबै किता भिडाएर मात्रै मार्केट तल आउँछ। त्यही भएर स्मार्ट तरिकाले नै मार्केटलाई वाच गर्नुपर्ने हुन्छ। जस्तै हामीले क्लासहरूमा, कलेजहरूमा पढ्दै गर्दाखेरि पास मात्रै भए पनि हुन्थ्यो कि, तर यो सेयर मार्केटमा पास भएर हुन्न, यसमा फर्स्ट नै हुनुपर्छ, टपरै हुनुपर्छ। त्यही भएर हजुरले टाइम छ सबै कुरा 11 बजेदेखि 3 बजेसम्म मार्केटलाई वाच गरेर बस्न भ्याउनुहुन्छ अथवा एनालाइसिस गर्ने टाइम छ भने मार्केटमा आउनुहोस् र हावातालमा हजुर मार्केटमा नआउनुहोस्। यो मार्केटमा 95%ले डुबाउँछ पैसा, 5%ले मात्रै कमाउँछ। त्यो भनेको स्मार्ट मनीले मात्रै कमाउँछ र केही ट्रेडरले मात्रै कमाउँछ। स्मार्ट भएर मात्रै ट्रेड गर्नुहोस्। आजलाई यति भने। हजुरहरू हाम्रो ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो तलको वाट्सएप नम्बर 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। र मार्केटको एनालाइसिस चाहिँ यति भयो है। अब हजुरहरूले डिमान्ड जोन एरियामा कस्तो टाइपको क्यान्डल बन्छ त्यसलाई वाच गर्नुहोला। 2670, 2680मा इन्स्टिट्युसनल टाइपको, ह्यामर टाइपको लामो विक भएको क्यान्डल बन्छ र भोल्युम पनि आउँछ भने त्यसको भोलिपल्ट हामीले कन्फर्मेसनका साथ इन्ट्री गरेर 2780 र 2800को फर्स्ट टार्गेट र त्योभन्दा माथि जान्छ भने 2929 सेकेन्ड टार्गेट, त्योभन्दा माथि जान्छ भने 3000देखि 3045सम्मको थर्ड टार्गेट राखेर हामीले इन्ट्रीको लागि हेर्नेछौँ। हस्, आजलाई यति भने। Thank you.